गरिसक्नु भएको छ। र पदाधिकारीज्यूहरूले सो बस्ती विकासको जग्गा लोन लिएको होइन, केही गरेको होइन भनेर उहाँहरूले विदेश जाँदाखेरि प्रयोग गरेको मात्र भन्ने कुरा पनि उहाँहरूले स्वीकार गरिसक्नु भएको छ। तर त्यो पनि गर्न पाउँदैन थियो। यो चाहिँ समितिभित्र बसेर निर्णय गरेर गर्नुपर्ने थियो। यो कुराहरू अहिले तपाईँहरूमाझ, हामीमाझ, समाजमाझ भइसकेको छ। बस्ती विकासमा भएको अनधिकृत संरचनाको विषयमा बस्ती विकास समितिका अध्यक्षज्यूले वडा कार्यालयमा आएर, जस्तै म तपाईँलाई उदाहरणै दिन चाहन्छु, आजभन्दा 4 वर्ष 3 वर्ष अघि मनिष नगरकोटीज्यूले सटर राख्नुभएको थियो। अध्यक्षज्यूले मलाई जानकारी गराउनु भयो, उहाँको सटर हटाइदिए। अब अरू अरू व्यक्तिहरूले अनधिकृत संरचना बनाए तर वडा कार्यालयमा जानकारी नआएको हुनाले वडा अध्यक्ष पनि त वडा हेर्नुपर्ने, सबै हेर्नुपर्ने हो। कति कुराहरू अनौपचारिक जानकारी त आउँछ, तर अध्यक्षज्यूले चाहिँ आग्रह गर्नुभएको या निवेदन गर्नुभएको भएदेखि त्यो पनि हट्यो होला भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यो फोरम आइसकेपछि त्यो कहाँ कहाँ को को व्यक्तिले अनधिकृत रूपमा क्याप्चर गरिरहेको छ त्यो विषयमा वडा कार्यालय अगाडि बढ्नेछ भन्ने कुरा म तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु। अब यहाँ सबै कुरा आयो। बस्ती विकासलाई अब हामी दर्ता गराउँछौँ। हामी वडा कार्यालय नगरपालिकाले चासो राखेर नै यहाँ जति पनि छन् अहिले समितिका, यो समिति रिजर्भ गर्ने भन्ने कुरा आयो, तपाईँहरूबाट रिजर्भ गर्ने हो या यो समिति फुलफिल गर्ने हो? कति यहाँ त समितिमा भएका 7-8 जना त बितिसक्नु भएको छ, होइन, 7 जना बितिसक्नु भएको छ। यसलाई रिजर्भ गर्ने हो या यसलाई फुलफिल गर्ने हो? तर जे गरे पनि आज यो भेला भइसकेपछि यो भेला भएको मितिबाट भोलिबाट नै तपाईँहरूले यो दर्ता प्रक्रियामा गएन भने नगरपालिकाले यो बस्ती विकासलाई आफ्नो हिसाबमा बस्ती विकासको म भन्दैछु तपाईँलाई, म फेरि दोहोऱ्याएर भन्दैछु, यहाँ कार्य समिति रिजर्भ गर्ने कुरा आयो। रिजर्भ गर्ने भए पनि रिजर्भ गरेर नयाँ बनाउनु पर्यो, होइन रिजर्भ गर्ने होइन यो समितिमा केही व्यक्तिहरू छैन फुलफिल गर्ने हो भने पनि फुलफिल गर्नु पर्यो, तर भोलि नै दर्ताको प्रोसेसमा जानु पर्यो, होइन। आज यो भेलाबाट चाहिँ यो क्लियर हुनु पर्यो भन्ने कुरा मैले तपाईँलाई राखेँ। अनि
काठमाडौँदेखि नुवाकोट र रसुवासम्म टिमुरे यातायात।
जग्गा किता काट गर्यो, होइन, बेचबिखन गर्यो भन्ने कुरा आयो। यो कुरा पनि म क्लियर गर्न चाहन्छु। यहाँ मलाई राजेन्द्र महर्जन दाजुले 15 जना व्यक्तिको नाम दिनुभयो, एउटा किरण बहादुर मलेको, राजु बहादुर मलेको। यो अंशबद्ध गर्दाखेरिको कुरा वडालाई त्यति जानकारी भएन, सायद मलाई भर्खरै निर्वाचित भएको थियो होला, आउनुभयो होला, झुकेर गरियो होला या गरिएन होला, पक्कै पनि यो 74-75 सालमा भएको होला भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यद्यपि म के पनि भन्न चाहन्छु भने त्यो तत्कालीन समयमा त्यो छेउको बाटोलाई चाहिँ बस्ती विकासले चाहिँ त्यति प्लान गरेको छैन है, त्यहाँ चाहिँ छैन है भनेर मलाई अलिकति हिन्ट पनि दिनुभएको थियो, त्यो ध्यान दिएन। अर्को कुरा ज्ञानबहादुर नगरकोटीको जग्गाको कुरा छ, उहाँको ल 30% दर्ता गरेको छैन, उहाँले चाहिँ उहाँको मेरो घर बनाउने जग्गा पनि छैन, त्यो कारणले गर्दाखेरि म त्यहाँ लाग्ने मूल्य निर्धारण गरेर बस्ती विकासलाई तिर्नेछु भनेर वडामा कमिटमेन्ट गर्नुभएको छ उहाँले। र अर्को सानो शाक्यको कुरा आयो, सानो शाक्यज्यूको पनि बस्ती विकासको पदाधिकारीको नाममा गर्दिनँ, हाम्रो आफ्नै नाममा गर्छौँ र तपाईँलाई चाहेको बेलामा दिन्छौँ भनेर वडा कार्यालयमा उहाँले पनि कमिटमेन्ट लेटर साइन गरेर गर्नुभएको छ। लालवीरजीको जग्गा नाथ सरले बेच्ने बेलामा पनि 30% जग्गा तपाईँको वडा अध्यक्षको नाममा राख्छु भनेर आउनुभएको थियो। वडा अध्यक्षको नाममा राख्न पाउनुहुन्न, या त बस्ती विकास समितिको पदाधिकारीसँग कुरा गर्नु भन्दाखेरि उहाँहरूको नाममा राखिदिनु भयो, म के गरौँ भन्दाखेरि तपाईँको आफ्नै नाममा राखिराख्नु, जुन बेला बस्ती विकास सक्रिय हुन्छ त्यो बेलामा उहाँको नाममा गर्नु भनेर भनेको छु, होइन। यो अब यो दीपक श्रेष्ठको कुरा आयो, यो त म वडा अध्यक्ष हुनुभन्दा अगाडि नै बेचबिखन भएको जग्गा हो। यो विषयमा अब बस्ती विकास समितिले या त आवश्यक परे छलफल गरेर क्षतिपूर्ति दिएर जानु पर्यो, नभएदेखि यो सम्भव छ जस्तो मलाई लाग्दैन। मैले यहीँ फोरममा बोलेँ, गलत बोलेँ, सही बोलेँ, जे बोलेँ यहीँ बोलेँ मैले। अर्को यो जति पनि नाम आएको छ पूर्वेलाल श्रेष्ठको, उहाँले त राजेशजीले त, राजेश दाईले त मलाई त के भनिराख्नु भएको छ भने छिटो 30% दर्ता गराइदिनु भनेर भनिराख्नु भएको थियो बारम्बार, होइन। अब उहाँहरूसँग सम्पर्क भएको छैन, एकजना मात्र व्यक्ति होइन, उहाँलाई बोलाएर पनि कुरा गरौँला। अब यो जति पनि नाम दिएको छ 30% दिन बाँकी भएका व्यक्तिहरूको नाम वडा कार्यालयमा उपलब्ध गराइदिनुहोस्, होइन। वडा कार्यालयले प्रत्येकलाई बोलाएर एकपटक आग्रह गर्छु, आग्रह गरेर मानेन भने उहाँलाई समय दिन्छु 7 दिन 15 दिन, त्यसपछि भएन भने नगरपालिकाबाट पाउने सबै सेवा सुविधाहरू कार्यपालिकाको बैठकमा पेश गरेर उहाँहरूलाई वञ्चित गराउने कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। तर त्यो गर्दै गर्दाखेरि समिति चाहिँ आधिकारिक हुनु पर्यो। आधिकारिक समितिको मात्र म कार्यपालिकामा पेश गर्न सक्छु। हामीले आधिकारिक नभइकन हामी त्यो गर्न सक्दैनौँ। आधिकारिक बनाउनुको लागि तपाईँहरूले आजै यो समिति के गर्ने भन्ने कुरा अघि सचिवज्यू भने कि अध्यक्षज्यू भने होइन, उहाँले त्यो कुरा राख्नुभयो। अब यहाँ फोरमबाट चाहिँ कुरा आउनु पर्यो।